हामीले क्षमा किन माग्ने? क्षमा माग्दा के हुन्छ? हामी कसरी मुक्त हुन्छौँ? यो क्षमा भावको जुन एउटा नियम छ, एउटा युनिभर्सको नियम हो, एउटा ब्रह्माण्डको नियम हो। यो अति महत्त्वपूर्ण विधि हो क्षमा भाव। जबसम्म हामी क्षमा प्रकट गर्दैनौँ अथवा कसैलाई हामी क्षमा दिँदैनौँ, कसैबाट हामी क्षमा माग्दैनौँ आत्मिक रूपमा मनमा नै, भने हामी कुनै पनि बन्धनबाट, दुःखबाट, मानसिक चिन्ता, भय, कुनै पनि समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। क्षमालाई त्यति महत्त्वपूर्ण भूमिका खेल्छ। हामी वास्ता गर्दैनौँ क्षमा किन माग्ने र क्षमा माग्दा के हुन्छ, यसको विज्ञान हामीलाई थाहा छैन। तर क्षमा भनेको कुनै पनि प्राणीहरूसँग पनि, जीवजन्तुहरूसँग पनि, सबै सजीव प्राणी जे जे छन् सबैसँग हामीले क्षमा माग्नुपर्छ। हामी दिनचर्यामा हामीले बाँचुन्जेल धेरै गल्तीहरू गरेका हुन्छौँ, कसैप्रति कसैलाई दुःख दिएका हुन्छौँ र कसैले हामीलाई दुःख दिएका हुन्छौँ र कति प्राणीहरूको हामीले हत्या गरेका हुन्छौँ जानी नजानी, चित्त दुखाएका हुन्छौँ कसैलाई। ती सबै भाइब्रेसन हाम्रो चेतनामा बसेको हुन्छ र त्यसले हामीलाई दुःख दिइरहन्छ। ती भाइब्रेसनले हामीलाई दुःख महसुस भइरहन्छ दोहोरिए दोहोरिए। त्यसकारण जब हामी क्षमा भाव प्रकट गर्छौँ मनमा नै, हामीलाई त्यो भाइब्रेसनले हाम्रो चेतनाबाट मुक्त बनाउँदै लान्छ, हामीलाई स्वतन्त्र बनाउँदै लान्छ। त्यसकारण यो अति महत्त्वपूर्ण एउटा युनिभर्सको नियम हो। त्यसकारण हामीले कुनै पनि प्राणीहरूको यदि हत्या गरेका छौँ जानी नजानी भने त्यो प्राणी समक्ष पनि हामीले माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ। किनभने जतिसुकै बेला धेरै वर्ष पहिले किन नहोस्, त्यो प्राणीको भाइब्रेसन त्यतिखेर त्यो प्राणी हत्या हुँदै गर्दा, त्यो प्राणीले प्राण छोड्दै गर्दा त्यसको भाइब्रेसनले हामीलाई छोइसकेका हुन्छ। त्यसकारण त्यो प्राणीलाई हामीले सम्झेर क्षमा माग्यो भने तुरुन्त मुक्त भइन्छ त्यसको भाइब्रेसनबाट। र यसरी हर दिन हामी बेलुका सुत्ने बेलामा, सुत्नुभन्दा केही मिनट अगाडि अथवा हर समय हामी एकछिन बसेका बेला हामीले क्षमा माग्ने गऱ्यौँ भने हाम्रो शिरको बोझ बिस्तारै घट्दै घट्दै जान्छ। ती सबै व्यक्तिहरूलाई सम्झेर या पितृहरूलाई सम्झेर, जस्तो हाम्रो पितृहरूले पनि कुनै कसैले शरीर छोडेर गए, ती व्यक्तिहरूलाई पनि हामीले कुनै कारणवश चित्त दुखाएका छौँ भने उनीहरूलाई पनि, उहाँहरूलाई सम्झेर हामीले क्षमा माग्नुपर्छ। उहाँहरूको आत्माको भाइब्रेसनले हामीलाई दुःख दिइराखेको हुन्छ। जब हामी माफी माग्छौँ, हामी त्यो भाइब्रेसनबाट मुक्त हुन्छौँ। त्यसकारण हामीले एकछिन बसेर सबैलाई सम्झेर हामीले आफ्नो किसिमले माफी माग्ने गर्नुपर्छ। कसरी माफी माग्नुहुन्छ? माफी मागौँ, क्षमा मागौँ र जसले हामीलाई दुःख दिएका छन्, चित्त दुखाएका छन्, ती व्यक्तिहरूप्रति पनि उनीहरूलाई पनि हामीले माफी दिनुपर्छ।
र हामीले गल्ती गरेका छौँ भने हामीले पनि माफी माग्नुपर्छ। चाहे गल्ती गरेका हौँ या नहौँ, हामीले बिर्सेको हुनसक्छ, तर त्यो भाइब्रेसन हामीसँग हमेसा रहिरहन्छ। त्यसकारण हर दिन हामीले एकछिन एकछिन माफी माग्ने गऱ्यो भने हामी स्वतन्त्र हुन्छौँ, मुक्त हुन्छौँ। हामीलाई हर दिन हाम्रो बोझ, हाम्रो शिरबाट बोझ हट्दै गएको महसुस हुन्छ। मन हल्का हुँदै जान्छ, आत्मा हल्का हुँदै जान्छ र शान्ति महसुस हुँदै जान्छ। यो वास्तविक एउटा ब्रह्माण्डको नियम हो। ओम शान्ति।